को बन्छ सयपति?
स्वागत छ को बन्छ सयपतिमा। फेरि हाम्रो नयाँ सहभागी आउनुभएको छ। पहिला पनि प्रतियोगितामा भाग लिइसकेको?
हजुर।
अनि नाम, आफ्नो नाम?
सौगात भुसाल।
सौगात भुसालजी, कति वर्ष हुनुभयो?
म 13।
13 वर्ष पुग्यो। स्कुल ज्ञानकुञ्ज स्कुल है?
होइन, अहिले लिटल स्टार्स।
लिटल स्टार्स स्कुलमा कति कक्षामा हुनुहुन्छ?
6मा।
6मा पढ्दै हुनुहुन्छ। ल, हामी खेल सुरु गर्छौँ। कम्प्युटरजीले प्रश्न दिनुहुन्छ, त्यसको सही जवाब मिलाउनु पर्छ। तपाईँले राशि पनि जित्नुहुन्छ। अनि अप्सन चारवटाहरू छन्, अप्सनहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अप्ठ्यारो प्रश्न आयो है।
हुन्छ।
तपाईँको पहिलो प्रश्न कम्प्युटरजीले दिइसक्नु भएको छ। तपाईँको प्रश्न छ, काठमाडौँ उपत्यकामा कहिले महानगरपालिका घोषणा गरियो? 2045 साल, 2053 साल, 2060 साल, 2050 साल।
स्किप हान्नु, स्किप।
सुविधाको प्रयोग गर्न चाहनुहुन्छ है?
हजुर।
ल, चौथो सुविधाको प्रयोग गर्न चाहनुहुन्छ कम्प्युटरजी?
Skip this.
एउटा सुविधा।
Here is your second question.
सङ्गीतबाट प्रश्न दिनुहुन्छ। राधा परेली हेरबाट हेर गायक को हो? रामकृष्ण ढकाल, दीप श्रेष्ठ, यम बराल, प्रेमध्वज प्रधान।
तिनवटावालामा गाना।
सुविधाको प्रयोग गर्ने। गाना चारवटा अप्सनमध्ये कुनै सुन्नुहुन्छ? रामकृष्ण ढकाल सुन्नुभएको छ? सुविधाको प्रयोग गर्न चाहनुहुन्छ, अडियन्सको सुविधा। कम्प्युटरजी, सुविधाको प्रयोग गर्न चाहनुहुन्छ, होइन?
Audience hope.
तपाईँको सही जवाब छ दीप श्रेष्ठ।
That is correct. Here is your third question.
कति हुन्छ? स्क्वायर, चारको स्क्वायर, 12, 8, 16, 6। कम्प्युटरजी, 16मा।
And that is right. Here is your fourth question.
computer मस्तिष्क भनिन्छ।
अप्सन।
Hard drive, keyboard, CPU, monitor.
CPU.
सिपियुमा lock गरिदियो। कम्प्युटरको भनेर पहिला कहिले सुनेको थियो?
हजुर।
कम्प्युटरजी, सिपियुमा लक गरिदिनु होला।
Right answer.
Confidently answer दिनु। दुईवटा सुविधा गयो। सजिलो प्रश्न पनि आउन computer सम्बन्धी गर्न सक्छ।
Here is your question.
सुरुवात कसले
50-50।
यो चार हुन्छ। अर्को जेफ बेजोस।
50-50 गरिदिनु।
सजिलो गरिदिन्छु, दुईवटा सुविधाको प्रयोग गर्नुभएको छ।
हजुर।
बिल गेट्सले कुन कम्पनी चलाउनु भएको छ?
माइक्रोसफ्ट।
Elon Musk?
Tesla.
हो। मार्क जुकरबर्ग त चिन्नुहुन्छ, फेसबुकको लागि प्रख्यात हुनुहुन्छ।
फेसबुक।
अब चारवटा मध्ये कतिवटा अप्सनहरू गए?
दुईटा।
दुईवटा तिनवटा गए तपाईँमा। माइक्रोसफ्ट र तपाईँको अनुमान कुन हुन्छ?
Bezos.
Jeff Bezos.
Bezos.
Jeff भन्ने नाम त सुनेको छ।
जेफ बेजोसमा गर्नु।
जेफ बेजोसमा अनुमान गर्दै हुन्छ होइन?
हजुर।
जे पर्ला पर्ला जिते पनि नजिते पनि सुविधा सकिसक्यो, के गर्नुहुन्छ?
हजुर। गरिदिन्छु।
कम्प्युटर थर्ड अप्सन जेफ बेजोसमा लक गर्नु।
And that is the correct answer.
यो सही भएको छ, किनभने माइक्रोसफ्ट, टेस्ला र फेसबुक बाहेक नाम नसुनेको व्यक्ति हुनुहुन्छ।
Here is your sixth question.
कम्प्युटरमा बाइट भन्ने के हो? कम्प्युटर सम्बन्धी प्रश्न छ। अप्सनहरू सफ्टवेयर, हार्डवेयर, डेटा मापन गर्ने एकाइ, स्टोरेज डिभाइस।
डेटा मापन गर्ने।
थर्ड अप्सन लक गर्नु। कम्प्युटरको थर्ड अप्सन डेटा मापन।
And that is the right answer.
जवाब भएको छ। यो स्कुलमा पनि कम्प्युटर सम्बन्धी विषयमा आउँछ यो।
Here is your seventh question.
यो कक्षा के हो?
यो अर्बिट भन्छ यसलाई, अङ्ग्रेजीमा यसलाई अर्बिट भन्छ यसलाई, कक्ष भन्छ।
कुन ग्रहको कक्षा पृथ्वीले के हो, त्यो के लेखेको छ?
Which planet travels out of earth orbit?
50-50।
सुविधाको प्रयोग गर्न चाहनुहुन्छ? म अलिकति सहयोग गर्न चाहन्छु। शुक्र ग्रह भनेको कुन ग्रहहरू सोलर सिस्टम सौरमण्डलसँग सम्बन्धित छ तिनीहरू अप्सनहरूमा। सौर्यमण्डलसँग कुन कुन ग्रहहरू,
कुन कुन ग्रहहरू?
कुन कुन ग्रह सौर्यमण्डलमा पर्छ?
शुक्र, मङ्गल, युरेनस सब भन्छ।
अङ्ग्रेजीमा के भन्छ मङ्गल ग्रहले?
मार्स होला।
हो, सही हो। पृथ्वी कुन प्लानेटमा पर्छ पोजिसनको हिसाबमा?
थर्डमा।
थर्डमा पर्छ। अब फर्स्ट र सेकेन्ड के पर्छ प्लानेट?
मर्करी अनि भेनस। मर्करी भनेको यहाँ कुनबाट कुन प्लेनेट हो मर्करी भनेको?
मर्करी, यहाँ शुक्र र बुध छन्, त्यही प्लानेटको नाम अङ्ग्रेजीमा नेपालीमा के भन्छ त? शुक्र बुध भनिन्छ।
बुध भनेको कुन होला?
यिनीहरू मर्करी र त्यही भेनसै हो।
कुन ग्रहको कक्षा पृथ्वीले सबैभन्दा?
फर्स्ट, सेकेन्ड, थर्ड प्लानेट छन् है।
मङ्गल होला सायद त्यसको।
यो सुनेको छ?
सुने।
तपाईँ सुविधाको प्रयोग गर्न चाहनुहुन्छ भने 50 प्रयोग गर्न चाहनुहुन्छ।
गरिदिनु।
कम्प्युटर 50 सुविधा।
50-50.
फर्स्ट थर्ड गए,
त्यो एउटा नै हटाउनु मिल्छ?
एउटा तपाईँले सुरुमा प्रयोग गरेको भए हट्यो, अब तिनवटा हट्दैनन्, दुईवटा।
कुन कक्षा भनेको अर्बिटको बाहिर।
Orbit, out of earth orbit भनेको क्या?
युरेनस होला।
आउट अर्थ युरेनसको के हो? यो मुन हो है, यो एउटा मुनको नाम हो, आफैमा यो प्लानेट होइन।
हजुर। भनेपछि मङ्गल होला ग्रह।
ग्रह भनेको यो पनि तारा।
यो पनि ग्रह नै हो।
हजुर।
तारा भन्नाले ऊर्जा दिनेलाई तारा भन्छ, स्टार है।
हजुर।
अनि ग्रह भन्नाले त्यसमा के हुन्छ, लाइफ पनि हुन सक्छ, लाइफ नहुन पनि सक्छ, तर त्यसमा केमिकल रियाक्सन भन्छ,
हजुर।
आणविक प्रतिक्रिया भएको हुन्छ कि त्यस्तोलाई ग्रह भनिन्छ है। अब हाम्रो सौर्यमण्डल आठवटा ग्रहहरू छन्, सुविधाको प्रयोग गर्नुभएको छ। यो मङ्गल कुन पोजिसनमा पर्छ?
4।
यो अर्बिटबाट बाहिर नै पर्छ।
हजुर।
युरेनसमा लक गर्न चाहन्छ कम्प्युटरजी, युरेनसमा लक।
I am afraid. को बन्छ सयपति?